नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा, सधैँको शुक्रबार झैँ आज पनि गजल शुक्रबारको भाग 417 लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार झैँ आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म यो आज ललितपुर जिल्लाको तामाङ लुङटोक गुम्बा अर्थात् बतासे गुम्बा भन्ने ठाउँमा आइपुगिसकेको छु। प्राकृतिक दृष्टिकोणले वा धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण र सुन्दर रहेको यो स्थानमा एकदमै माथि हाइटमा रहेको छ भने यो गुम्बा यहाँ मेरो पछाडिको ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ। यो यस्तो गर्मी महिनामा पनि यहाँ हुस्सु लाग्ने गर्दछन्। त्यसै कारण हुँदाखेरि यहाँ हुस्सु लाग्ने र छोड्ने र पुरै एकदमै खुल्ला ठाउँमा वरिपरि डाँडाकाँडा, सानो साना घरहरू, त्यसपछि आएर चाहिँ नि यो जुन गाउँले बस्तीहरू शान्त र बिल्कुलै सवारी साधनको न्यूनतम चाप भएको ठाउँ भएको हुँदाखेरि यो एकदमै रमाइलो, रमणीय र एक किसिमको सुन्दर र शान्त रहेको ठाउँ रहेको छ। हजुरहरू पनि एकपटक यो स्थानमा आएर भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भाग 417सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। सुन सुन दाजुभाइ दिदी बहिनी, कान खोलेर सुन। सुन सुन दाजुभाइ दिदी बहिनी, कान खोलेर सुन। सबैलाई भलो हुने कुराहरू भन्छु, ज्ञानी बनेर सुन। सबैलाई भलो हुने कुराहरू भन्छु, ज्ञानी बनेर सुन। सुन सुन दाजुभाइ दिदी बहिनी, कान खोलेर सुन। सुन सुन दाजुभाइ दिदी बहिनी, कान खोलेर सुन। सबैलाई भलो हुने कुराहरू भन्छु, ज्ञानी बनेर सुन। सबैलाई भलो हुने कुराहरू भन्छु, ज्ञानी बनेर सुन। मिठा कुरा गर्नेहरूले रुवाउँछन् तिता व्यवहारले। मिठा कुरा गर्नेहरूले रुवाउँछन् तिता व्यवहारले। समयको परिबन्धनमा जति परे पनि मन बाँधेर सुन। समयको परिबन्धमा जति परे पनि मन बाँधेर सुन। सबैलाई भलो हुने कुराहरू भन्छु, ज्ञानी बनेर सुन। सुन सुन दाजुभाइ दिदीबहिनी, कान खोलेर सुन। सुन सुन दाजुभाइ दिदीबहिनी, कान खोलेर सुन। आफ्नो मात्र सुनाउँछन्, अरूको सुन्दैन कसैले। आफ्नो मात्र सुनाउँछन्, अरूको सुन्दैन कसैले। हो, आफ्नो मात्रै सुनाउँछन्, अरूको सुन्दैन कसैले। कसले के के भन्छन् भन्ने कुराहरू बुझेर सुन। कसले के के भन्छन् भन्ने सबै कुराहरू बुझेर सुन। हो, कसले के के भन्छन् भन्ने कुराहरू बुझेर सुन। समयको परिबन्धमा जति परे पनि मन बाँधेर सुन। सबैलाई भलो हुने कुराहरू भन्छु, ज्ञानी बनेर सुन। सुन सुन दाजुभाइ दिदीबहिनी, कान खोलेर सुन। सुन सुन दाजुभाइ दिदीबहिनी, कान खोलेर सुन। कागले कान लग्यो भन्दैमा कागको पछि नदौडनु। कागले कान लग्यो भन्दैमा कागको पछि नदौडनु। सत्य तथ्य के हो बुझाउनेको कुरा ध्यान दिएर सुन। सत्य तथ्य के हो बुझाउनेको कुरा ध्यान दिएर सुन। कसले के के भन्छन् भन्ने सबै कुराहरू बुझेर सुन। समयको परिबन्धमा जति परे पनि मन बाँधेर सुन। सबैलाई भलो हुने कुराहरू भन्छु, ज्ञानी बनेर सुन। सुन सुन दाजुभाइ दिदीबहिनी, कान खोलेर सुन। सुन सुन दाजुभाइ दिदीबहिनी, कान खोलेर सुन।
म अन्तिम शेरमा छु। भ्रामक तर्क वितर्कहरूलाई अब पर पर सारिदेऊ। भ्रामक तर्क वितर्कहरूलाई अब पर पर सारिदेऊ। विद्वानहरूका तर्कसङ्गत कुराहरू मनन गरेर सुन। विद्वानहरूका तर्कसङ्गत कुराहरू मनन गरेर सुन। सत्य तथ्य के हो बुझाउनेको कुरा ध्यान दिएर सुन। कसले के के भन्छन् भन्ने सबै कुराहरू बुझेर सुन। समयको परिबन्धमा जति परे पनि मन बाँधेर सुन। सबैलाई भलो हुने कुराहरू भन्छु, ज्ञानी बनेर सुन। सुन सुन दाजुभाइ दिदीबहिनी, कान खोलेर सुन। सुन सुन दाजुभाइ दिदीबहिनी, कान खोलेर सुन। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 418 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त, नमस्ते, जय साहित्य।